हेलो गाइस, फेरि तपाईँहरूको अगाडि म नयाँ कन्टेन्ट लिएर आइरहेको छु है, नयाँ भिडियो। सो आज चाहिँ भिडियोमा कन्टेन्ट के छ भन्दाखेरि हेर्नुहोस् तपाईँहरू आफै। यो चाहिँ लेप्चा अफ दरमदिन, यो चाहिँ दरमदिनमा छ एक्चुली यो लोकेटेड चाहिँ। अनि यस्तो छ यहाँ चाहिँ तपाईँको भित्र नो इन्ट्री लेखेको रहेछ, यो चाहिँ नजाउँ होला भित्र। यो चाहिँ लेप्चाहरूले बनाएको रहेछ, पहिला हामीले पढेको है क्लास 3 4 समथिङ समवेयर त्यहाँ कहाँ छ किताबमा, गभर्मेन्ट स्कुलको किताबमा, अहिले त छैन पनि होला। यो चाहिँ माटोको भाँडा चाहिँ माथि आकाशसम्म लगेर चाहिँ त्यो जुन हो कि तारा के झार्नु आँटेको थियो अरे, अनि कुनै के भएर चाहिँ त्यस्तै के छ स्टोरी है, बिर्सेँ मैले पनि, धेरै साल भयो। अनि आजको कन्टेन्ट चाहिँ यो लिएर आएको थिएँ। हेर्नुहोस् तपाईँहरूलाई भिडियो मात्रै देखाउनु, अब एङ्करिङ त नगरिन्छु होला। हेर्नुहोस् देखाउनुहोस् न, पुरै देखाउनुहोस्। यो चाहिँ अहिले पहिला त माटोको थियो, अहिले त फाइबरको रहेछ गाइस। गाइस उयो तल पनि के रहेछ, लेप्चास हाउस।
लेप्चा हाउस।
लेप्चास हाउस यो चाहिँ एकदमै ट्रेडिसनल हो, खास लेप्चाको घर। अनि यो चाहिँ दरमदिनमा पर्छ गाइस। सो तपाईँहरू दरमदिन आउनुभयो भने यो जग्गा भिजिट गर्नु नबिर्सिनुहोस् होला। अब यति सर्ट भिडियो, thank you हेरिदिनु भएकोमा। मन परायो भने लाइक, मन पराएन भने नलाइक। सो यहाँ पनि दरमदिनमै लोकेटेड छ, दरमदिन आउनुभयो भने पनि भेट्नुहोस्। यो चाहिँ साई मन्दिर, साई बाबाको मन्दिर। दामी लेख्नु हुनुहुन्छ। Some say that knowledge is power, but it is not your character is power. यहाँ पहिला म आउँदाखेरि चाहिँ होइन के भएको थियो भने चाहिँ, यहाँ पहिला आउँदाखेरि हामी भित्रै बसेको थियौँ। अन्त त्यतिखेर चाहिँ साई बाबा चाहिँ एउटा नानीको अवतारमा आउनु भएर उसको त्यो फुट स्टेप पनि त्यहाँनिर उयो थियो होइन। अनि त्यहाँ यहाँ चाहिँ आएर के सिकेँ त्यो टाइममा भन्दाखेरि चाहिँ, अब यो भित्र चाहिँ अब तपाईँहरूले हेर्नुभयो भने सबै भगवान्को फोटो छ। साई मन्दिरमा चाहिँ सबै भगवान्को फोटो छ, प्रभु यीशुको छ, अन्त यता बुद्ध भगवान्को छ, सबै फोटोहरू छ। अनि त्यो फोटोमा चाहिँ के पाएँ भन्दाखेरि त्यो फोटोमा चाहिँ यस्तो त्यहाँ एकजना पुजारी हुनुहुन्थ्यो, उहाँले चाहिँ यस्तो भन्नुभयो, यो सबै फोटो एउटै छ होइन, भगवान् चाहिँ अलग अलग छ, तर बनाउने मान्छे चाहिँ, त्यो पेन्टिङ गर्ने मान्छे चाहिँ एउटै मान्छेले बनाएको यो भगवान्को चाहिँ अलग अलग तस्बिर भनेर। त्यही कारणले हामी कुनै यसमा कुनै धर्ममा मेरो धर्म ठुलो, मेरो धर्म तेरो धर्म सानो यस्तो भन्नु हुँदैन क्या। यहाँबाट चाहिँ नलेज पाउनुहुन्छ तपाईँले। अन्त जो मेरो आइडिया थियो त्यो भन्नु, यो चाहिँ एकदमै दामी होइन, दरमदिनको हाट हो हाट। यहाँ सोधौँ, अब यहाँ भिडियो गर्नु पाउँछ भने फोटो पनि देखाउँदैन, भिडियो गर्नु दिँदैन कि होइन?
अहिले मेरो यहाँ फोटो खिचिदिनु ल।
दाजु यता भिडियो गर्नु पाउँदैन है, यता पाउँदैन। यहाँको चाहिँ फोटो यस्तो छ गाइस, हेर्नुहोस् यहाँ, यहाँनिर यीशु मसीहहरू हुनुहुन्छ, हेर्नुहोस्। यो चाहिँ फोटो होइन, यो चाहिँ आर्ट चाहिँ गरेको हो। यहाँनिर तपाईँलाई म राम्रोसँगले देखाउँछु। यो चाहिँ यस्तो खालको छ, हेर्नुहोस्। यो जुन चाहिँ छ नि, सायद माटोकै बनिएको होला, यस्तो खालको छ हो। यहाँनिर यीशु मसीहको छ, हेर्नुहोस् है, प्रभु यीशु हुनुहुन्छ। अन्त यहाँनिर हेर्नुहोस् है, यहीँनिर हेर्नुहोस् है को को हुनुहुन्छ। यो चाहिँ हाम्रो धर्मको। त्यही कारण चाहिँ हामी चाहिँ कहिले यो रामायण कथाको हेर्नुहोस्, यो राक्षस र भगवान् तानातान खेलेको, त्यो पनि साँपमा, हेर्नुहोस् यो।
यो तपाईँले रामायणहरू हेर्दाखेरि हेर्नुभएको होला। अन्त हेर्नुहोस्, यहाँनिर कृष्ण भगवान्हरू हुनुहुन्छ दही चोर्दै गरेको। अनि हेर्नुहोस्, एउटै मन्दिरभित्र चाहिँ फोटो चाहिँ अब के भगवान्, सबै भगवान् हुनुहुन्छ है। अब यहाँ हेर्नुहोस्, यी बुद्ध भगवान् नि। अब यहाँ हेर्नुहोस्, साई बाबाको। यहाँभित्र पनि यस्तो निकै नै छ, आएको पनि भित्र चाहिँ दिँदैन रहेछ खिच्नु। तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ, एकदम पिसफुल हुन्छ। दाजु गयो ल, हामीहरू हुन्छ, हुन्छ, हवस्, साई राम, हवस् हवस् हुन्छ। हेर्नुहोस् है, सुन्नु, तपाईँलाई देखाउँछु है।